हम दोनों रूपैडिया बाजार में घूम रहे हैं, साथ में कुछ इधर है, यो हो कि।
गुड मर्निङ एभ्रिवान, आजको नयाँ दिन नयाँ सुरुवात। के छ खबर तपाईहरुको? म त सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ डेली भ्लग बनाउँछु। मेरो भिडियोहरु चाहिँ जहिले डेली भ्लग हुन्छ। मैले दिनमा जे जे गर्छु, के के गर्छु, यताउता जान्छु, घुम्न जान्छु, तपाईलाई रिस पनि उठ्न सक्छ, किनभने यसले खाएको पनि बनाउँछ, यसले हिँड्न लागेको पनि बनाउँछ। किनभने तपाईहरु इन्जोय गर्नुहोस् मेरो लाइफको, मैले लाइफमा गरेका कुराहरू, मैले गाउँका कुराहरू पनि सेयर गर्नेछु र मैले सहरका कुराहरू पनि सेयर गर्नेछु, मैले कोरियाका कुराहरू पनि सेयर गर्नेछु। यसमा मेरा भिडियोहरूमा चाहिँ कोरियामा कसरी कम्पनीमा काम गर्ने, कसरी काम खोज्ने जाने अनि कोरियाको कस्तो लाइफ हुन्छ भन्ने पनि सेयर गर्नेछु। यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला मेरो च्यानललाई हेरेर। धन्यवाद।
हेलो गाइजहरू, के पाक्दैछ यहाँ?
गाउँका बुढी पाक्दैछन्।
त्यति राम्रो रोटी बनाउन पाकिसक्यो। आफू आफूले बेलुका निकाल्नु।
तेल बदल्दैछन्, तेल ल्याउँदै हाल्दैछन्।
आज के को यहाँ यस्तो कार्यक्रम भइरहेछ? के को कार्यक्रम हो?
आज हाम्रा कान्छा देवर बाबुको गराजाप।
गौरव जाप गर्दै हुनुहुन्छ। आन्टी यहाँ हुनुहुन्छ। आन्टी के भन्न चाहनुहुन्छ आज कार्यक्रममा?
म त एकदम आतुरी छ, कसलाई पठाउने के भन्ने हो। हेर बाबुको छोराको गरजा हुन छ।
भन्नु न आत्तिरी भए पनि।
अब हाम्रो दिदी हुनु भएन, दाइ हुनु भएन, अब छोराको बुहारी भए ठिकै छ, खुसी लागेछ। ल है त
ल ल ल गाइजहरू, शिशिर कहाँ भित्र छ? बसिसक्यो मन्त्र जप गर्न। कस्तो फिल भइरहेछ त?
बाबु, यहाँ पटबरी बाबु टपरी यहाँ
रमाइलो? ह्यान्डसम भएर बस्या, बडी सडी बनाइसक्यो मेरो भाइलाई, केटी चाहिएको छ अब। अब म खोजिहाल्छु नि। ए पुरै लाइन आइडी मेन्सन गरिदिनु भन्छन् अब यहाँ। रोटी बनाउन लाउनु कति वर्ष भयो?
मैले 8 वर्षदेखि पकाउन लाग्छ। जन्मेदेखि 8 वर्षसम्म।
गजब। तिम्रो नाम के हो भन नि त अनि?
आयन।
आयास?
आयन।
कतिमा पढ्छौ आयान?
LKG.
बाबा नाम के हो त? बाबा
एलकेजीसम्म म पहिले पढेर अब म युकेजी आएँ।
तिम्रो दाँत केले खाइदियो क्या? मुसाले खाइदियो?
सानो तिमी आऊ अरे यहाँ आऊ त भन्नु त, आऊ त छोरी
युकेजीमा आएँ अब म। युकेजी।
युकेजीमा आइसक्यो?
अर्को ठाउँ भन्नु,
बाबा कहाँ जानुभएको त?
बाबा काठमाडौँ।
मेरो छोरा भन्नु,
काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ?
मेरो छोरा भन्नु।
गजब। यहाँ तिमी कतिमा पढ्छौ? तिमीहरू दुईजना के हो, साथी हो? साथी हो? मोबाइल हो त यो भने। के भएर चोट लाग्यो अरे? बडी देखाइदियो त बडी। फाइनल्ली भाउजूले यहाँ उस्काइसक्नु भएको छ रोटी। यता हेर्नु न, कहाँबाट तपाईँ यति ट्यालेन्ट हुनु भन्नु त? पहिला यस्तो बिग्रेको थियो, अहिले यस्तो कडा भइरह। घर नुन सकेको कारणले गर्दा हामीहरू नुन लिन आइसकेका छौँ। यहाँ चाहिँ पसलमा नुन देऊ त, दुई पोका नुन देऊ त। गाइजहरू बिहान यहाँबाट पाउरोटी लिएर गएको थियौँ हामीले, यहीँबाट खाएको पाउरोटी। कति पर्छ?
यसलाई अङ्कल
तिमी केहीको रेट थाहा पाउनु, अङ्कलले सोध्नुपर्छ।
अङ्कल
ती रेट लेख्यो होला त नि। पढेको सानोमा पढेको स्कुल हो क्यारे। नुन लिएर आइसक्यौँ। अब यहाँ खाना पाक्दैछ, यता पनि भात पाक्दैछ। देऊ त रोटी, ओइ रोटी देऊ न।
के छ खाने? यतिकति भातमा के खाने? एउटा थाल ल्याइदिनु जानु तपाईँले देवरलाई। आगो पनि कम भयो। पोख्रो छोरो के हुन्न कहिले
पुरै आगो धन्क्यो त नि,
झन् धेरै आगो बाल्न पठा। आयो कि मान्छेले आएको रोटी।
मान्छेले पनि खाउला नि त नि।
हर्षणं तन्मुलं सन्तं भूतसन्त विनय नमः तत्पूर्वेण दोग्रं सानन्दाय नमस्ते सिद्धिं तन्मिन वन्दे नसित कालग्ने नमः व्याधि पातमकराग्रेश नेसित कालकृते नमः वीर्यां दक्षिणा पार्श्व सन्ध कालग्ने नमः परिगम्बा भेदम पार्श्व सन्त नमस्ते नेसित सन्त शिव भैकाल साक्षिणे तज्जानो भावे।
मन्त्र भइरहेछ यता। आन्टीले खाना पकाइसक्नुभयो कि भित्र के गर्नु?
नै यहाँ के के बनाउँदैछु बाबु, काम गर्दैछु हो।
ए
अनि आउनु भ्याउनु न त, आउनु न त।
ठिक छ।
हामी चाहिँ अहिले रोटी सोटी खाएर एकछिन बसिरहेका छौँ। तिमीले यति राम्रा गोला रोटी कसरी बनाउन सिक्यौ भन त?
कसरी पो सिकेँ, मलाई आफै आयो।
मम्मीले सिकाइदिनु भयो?
मम्मीले त पहिला यसरी कहाँ बेल्नुहुन्थ्यो त, प्लास्टिकमा गराएर हाल्नुहुन्थ्यो। मैले खै कसरी सिकेँ।
अब हामीहरू ठाकुरद्वारा जान्छौँ एकछिनपछि होइन?
आफूलाई बसे जस्तै लागेन, मनमा पिरो छ।
फेरि आइहाल्छु त आमा। आज चाहिँ अब हामीहरू पहिला ठाकुरद्वारा जान्छौँ, त्यसपछि नेपालगञ्ज जान्छौँ, अनि भोलि चाहिँ सुर्खेत जाने भनेको छौँ।
ठाउँदा त्यहाँबाट नेपालगञ्ज
अनि बाबुको आज गरजाप थियो, गरजाप सकेर अब हामी चाहिँ ठाकुरद्वारा जाँदैछौँ।
हिँड्ने बेला भइगयो।
हिँड्ने बेला झोला सोला प्याक छ। यहाँ चाहिँ कागती आमाले टिप दिनुभयो, सर्पको डर नमानिकन पनि होइन, नातिहरूले खालान् भनेर होइन,
मेरो नातिहरूले खालान् भनेको छ मलाई, केहीले पनि केही गर्दैन।
खालान् भनेर कनि तन्नै लगाएर बस्नुभयो तरकारी सरकारी। ल हामी जान लाग्यौँ त आमा।
ल राम्रोसित जाऊ, झट्टै आउने भए।
ल ल घाम छ, ठाकुरद्वारातिर जान्छौँ।
घाम।
लाग्यो बिनाजीलाई यति लट्ठी लिएर हिँडेको, त्यही भएर म जाँदैछु अब
बोलाइदिनु भयो राम्रो
ठाकुरद्वारा आएर हामी एकछिन बसेर जाँदैछौँ। अब
भेटघाट गरेर मम्मीलाई भाउजूलाई
भाउजूसँग भेटघाट भयो, भाउजू आराम हुनुहुन्छ भन्ने कुरा सुनेपछि हामी फेरि निस्किन लाग्यौँ। अब भोलि गइहाल्नुहुन्छ तपाईँ? त राम्रोसँग जानु होला, फेरि भेटौँला अब अर्कोचोटि।
हुन्छ।
5-10 वर्षपछि भेट हुने होला अब तपाईँ।
भेट्न आएको थिएँ
हामी अब जान्छौँ।
है त।
अब हामी कहाँ जाँदैछौँ माले?
सरी त मम्मीलाई दे नास्ता खानै 100 रुपियाँ तिमीलाई है।
आँखामा लगाइनु
बल्ल बाटो बनाउनु लाग्छ होइन यहाँ? भ्याल छ बाटो,
बाटोको त बेहाल छ बन्न बिस्तारै बिस्तारै। अब हामी चाहिँ हरिगाउँ बजार पुग्यौँ।
झन्डा पनि बाँकी रहेछ होइन। हामीहरू यहाँ इन्ट्री गरेर फर्किँदैछौँ, अब जाँदैछौँ। इन्ट्री गर्नुपर्छ यहाँ। बुढीले चाहिँ अब यहाँबाट चलाउँछिन्। यो चाहिँ यहाँ हामीले इन्ट्री गरेर आइसक्यौँ। यो चाहिँ जङ्गल हो।
भएन कि हेलमेट लगाएको
भएन भएन भने खोलेर लगाउन नि, लास्ट घाम छ अब।
के
गुरुजी चलाउनुहोस् गुरुजी। गुरुजीले चलाउँदै हुनुहुन्छ। हाम्रो यात्रा अब सुरु भइरहेको छ। गियर पहिला घटाउन, तल तल लैजाऊ। ल अब तल पुरै घट्यो। ल जाउँ न हो ड्राइभर दाइ, घुमाउँदै।
ए बुढो के गर्छ कि
पुरै घट्नु न गियर भने। ल अब बल्ल घट्यो।
पुरै
ल गियर घट्यो भने हुन्छ त भनेर तिमीले क्या। ल अब एक गियरबाट जाउँ न हो ड्राइभर दाइ, स्टेरिङ घुमाउँदै। अब हामी चाहिँ नेपालगञ्ज जाँदैछौँ। बुढीले बाइक चलाउने, बुढा बस्ने अवस्था यस्तै छ। जङ्गलको अवस्था यस्तो राम्रो छ कि कुरै छोड्नुहोस्। यहाँ चाहिँ तपाईँको स्टाइलै खतरा छ। मैले तिमीलाई के भनेर सिकाएको थिएँ, स्पिड घटाएर अझ एक गियर हान, क्लोज लिने, स्पिडलाई उता लैजाने, अनि फेरि हान, हान्यौ ल लैजाऊ, स्पिड लैजाऊ, फुल गऱ्यो, सबै गऱ्यो। त्यसरी चलाउनु पर्छ। चलाउँदाखेरि त्यो हात बेच्न नसमाते पनि हुन्छ, हात दुख्ला। ल बिस्तारै लैजाऊ, बिस्तारै लैजाऊ, बिस्तारै। हामी चाहिँ अब बबई आइपुग्यौँ बुढीसँग। यो चाहिँ बबई हो, बबई पुल देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ। एकदमै यहाँ कोहीहरू एकदम पाउन सकिन्छ, माछाहरू पनि छ यहाँ। हेर्नुहोस् पहाड कस्तो रमाइलो छ, कोही सुतेको छ, माछाहरू छ यहाँ। हामीहरू नेपालगञ्ज पुगिसक्यौँ, अब स्याउ किन्दैछौँ। फाइनली घर आइपुग्यौँ हामी, नेपालगञ्ज घर आइपुग्यौँ।
ठिकै छ।
बिना जाँदा कस्तो लाग्यो, खुसी लाग्यो?
धेरै खुसी लाग्यो।
Thank you. म त मरिसकेको खरो भएर।
हामीहरू आइसक्यौँ घर होइन। मम्मी कता हुन्छ त, कतिखेर आउनुहुन्छ?
मम्मी अब आउनु होला 5 बजीतिर।
ए बाबा पनि त्यतै हुनुहुन्छ?
बाबा भाइ सब आउँथे।
ठिक छ। एकछिन रेस्ट गरेर हामीहरू चाहिँ अब रूपैडिया जाँदैछौँ, सामान किन्न छ। मम्मीले सामान ल्याउने भन्दै हुनुहुन्थ्यो, सरफहरू अलि सस्तो पर्छ रूपैडियामा नेपालभन्दा, त्यही भएर अब हामी रूपैडिया जान्छौँ बुढी र म भएर सामान किन्छौँ त्यहाँ होइन। खतरा क्रिकेट खेलिरहन् त।
हामी चाहिँ रूपैडिया जानलाई आयो।
यो चाहिँ नेपालको गेट भयो क्यारे, यहाँबाट सीमा अब उताबाट चाहिँ
नेपालको गेट भयो, यो चाहिँ इन्डियाको गेट बन्दैछ नयाँ।
इन्डियाको सीमामा हामी अब छिर्दैछौँ। रूपैडिया बजारमा हामी सामान किन्छौँ, सपिङ गर्छौँ। हम दोनों रूपैडिया बाजार में घूम रहे हैं, साथ में कुछ इधर है, यो हो कि
पसल बन्द छ र आज। यो त बारिलो रहेछ यार।
पसल नभेटेर तनाव भइरहेको अवस्था छ।
यतिर बनाए जस्तो मान्छे मैले कतातिर थियो कि नयाँ बनाएको पसल हो।
पुरै बजारमा यस्तो भिड छ कि आज भिड छैन। सपिङ गर्दै हुनुहुन्छ,
आलु प्याजहरू यो वाला दुइटा लैजाऊँ, यो वाला दुइटा लैजाऊँ न त, यो वाला अर्को दिउँ दुइटा।
यहाँ किन्दैछौँ सामानहरू,
चाहिँ घरमा चाहिने सामानहरू किनेर फर्किसकेका छौँ।
किनेर फर्केको अवस्था। गाईहरू यत्रो छ बाटामा। हामी सेन्टरमा गएर अब मोमो खान लागेका छौँ। मोमोसम्म खान्छौँ नास्ता, भोक लागेको छ। मोमो खाँदै हामी नास्ता सास्ता खाएर भ्याएर अब घरतिर जाँदैछौँ। यो चाहिँ कहाँको बजार हो अरे यो?
नेपालको बिपी चौक।
बिपी चोक। यो चाहिँ बिपी चोक हो। कुन कुन गाडी छ? सबै रहेछ त, सबै त्यो लक खोलेको।
कुनै कुनै खोल्दै छैन।
त्यही त खतरा रहेछ त, ट्यालेन्ट मान्छे रहेछ त नि। स्याउ खाऊ स्याउ।
खोलेर खाइ पनि भ्याउनु भयो फेरि। वर्षपछि।
भएन भएन।
खतरा मिलाएको
अर्को पसलबाट हुन्छ होला।
तिमी त एउटा पनि सकेन नि त नि।
त्यसको पछाडि त्यो ढल्केको बहाना बहाना नगर। भिडियो बनाउनु साथ दुईटा भिडियो भएपछि म हाल्दैन।
भिडियोमा देखाउनु पर्छ नि।
ल यहाँ चाहिँ गेम चाहिँ धमाधम ल।
तपाईँले स्टेप बजाउनु पर्छ।
ओ।
हामीहरू गेम खेलेर सकेपछि हावा खाँदै हिँडेका छौँ होइन, गर्मी भएर।
हावा नै चलिरहेको छैन।
सबभन्दा बढी कसले जित्यो त गेममा?
मैले
भिनाजुले पनि जित्नुभयो त अनि सेकेन्डमा।
सेकेन्डमा।
ल ठिक छ। नेपालगञ्जको पसिना हो यो
नेपालगञ्जको गर्मीले गर्दा पसिना आयो है।
बर्बाद। मम्मीले के भन्न चाहनुहुन्छ त नेपालगञ्जको गर्मी कतिको छ?
अति सही नसक्ने होइन मम्मी?
आज हामी नेपालगञ्जमा बसेका छौँ र भोलि सुर्खेत जाने हो। भिडियो हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Good night.